धुमाधुम खाना खाँदैछु साथीहरू। म चाहिँ यो चाहिँ ढेकिया साग छ, अनि यता टमाटर चटनी र प्याज हालेर बनाएको। अनि यहाँ चाहिँ छ पखाले साथीहरू, दहीमा पुरा पानी हालेर पातलो बनाएको हो। आज चाहिँ दाल पनि बनाइनँ मैले, गर्मीमा दाल पनि यति खानु मन लाग्दैन नि त। मलाई चाहिँ चटनी ढेकियासँग यसरी भात खानु बहुत मनपर्छ। मेरो छोराको पनि फेभरेट हो क्या ढेकिया चाहिँ। हाम्रो यहाँ चाहिँ पुरै पाइन्छ है साथीहरू, र त्यस्तो मोटो मोटो चाहिँ पाइँदैन। गर्मी भएको छ आज साथीहरू, पिरो मजा भएको छ ढेकिया चाहिँ। ढेकिया चाहिँ हामीले होइन साथ धोएर पनि पकाउन सकिन्छ साथीहरू। धोएर पकाउँदा चाहिँ चिप्लो चिप्लो हुन्छ नि, त्यसमा चाहिँ निबु काटेर यसरी निचोरिदिनुपर्छ, मजा हुन्छ। मैले चाहिँ यो धोएरै पकाएको साथीहरू। मलाई चाहिँ नधोई मन पनि माने चित्त पनि बुझ्दैन नि त, त्यही भनेर पुरा दुई तिन बार धोएर पकाएको। अनि यसमा चाहिँ निबु काटेर हाल्दैछ, मजा भएछ। माने त्यो चिप्लो चिप्लो हराउँछ नि त, नभए त कस्तो हुन्छ नि त। पखालेसँग त भात खानु मनै लागेको छैन, खालि यतिमै मजा लागिरहेछ खानुलाई। बाबु बाहिर गएको हराएको हराएको भयो। कति मिठो भयो साथीहरू, मजा आयो खाएर पनि।